आज म यो सम्पदा स्थलबाट सम्पदा सम्बन्धी होइन, शिक्षा सम्बन्धी केही बोल्दैछु है। सुन्नुहोस्, एकाडेमिक इयर होइन, नयाँ शैक्षिक वर्ष सुरु हुन लागेको छ र के त भन्दाखेरि तपाईँहरूलाई शिक्षा सम्बन्धी केही सानो जानकारी दिन गइरहेको, बेसिक है, धेरै विज्ञ विशेषज्ञ सल्लाह होइन कि बेसिक। हरेक स्कुलमा, हरेक टोलको हरेक स्कुलमा के त भन्दाखेरि 10% हरेक कक्षामा है, फेरि 10%, 10% विद्यार्थी चाहिँ छात्रवृत्ति दिनुपर्ने नियम छ है। तपाईँको टोलमा भएका निजी स्कुलले पनि 10% दिएको छ छैन सोध्नुहोस्, कुरा बुझ्नुभयो। यदि त्यो स्कुल त्यो एउटा क्लासमा 50 जना छ भने उसले 5 जनालाई स्कलरसिप दिएकै हुनुपर्छ। तपाईँहरू गएर सोद्धाखेरि नभन्न सक्छ, स्कुल रिसाउन सक्छ। तपाईँले आफ्नो टोलको वडाको वडा अध्यक्ष कहाँ गएर, वडामा गएर फलानु स्कुलले कतिजनालाई चाहिने दिएको छ त छात्रवृत्ति सोध्नुहोस्, 10% छात्रवृत्ति पाउँछ स्कलरसिप है। यो भयो। र अर्को कुरा चाहिँ मैले शिक्षा सम्बन्धी के गर्न लागेँ भन्दाखेरि जुन अहिले सरकारले एउटा नयाँ नियम निकाल्यो के एसएलसी पछि विदेश गएर पढ्न नपाउने, एसएलसी दिने बित्तिकै विदेश गएर पढ्न नपाउने भन्दाखेरि धेरैले राम्रो छ, यो ठिक हो, यो नियम ठिक हो भनेर ताली बजाएको पनि देखेँ मैले। तर कसरी किन ताली बजाइयो? एसएलसी दिइसकेपछि विदेश पढ्न जान नपाउने चाहिँ किन? प्लस टू सकाएर मात्र जानुपर्ने भन्ने कुरा त्यति चित्त बुझेन। अब चित्त बुझ्यो भन्नेहरूले चाहिँ विदेशी मुद्रा बच्छ, अलिकति मेच्योर हुन्छ भन्ने कुरा गर्यो होइन। बच्चाहरू जहिले पनि मेच्योरै हुन्छ र एसएलसी पछि अझ भाषामा चाहिँ पढ्नै जान नपाउने रे। एसएलसी पछि पढ्न जान नपाउने एउटा, र अर्को भाषाको शिक्षा पढ्न जान नपाउने भन्ने कुरामा चाहिँ गलत है। यो प्लस टू कलेज पढाउने प्लस टू स्कुलहरूका साउजीहरू मिलेर बनाइएको ल्याइएको नियम है यो। यसमा अब मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, शिक्षा सचिवज्यूहरू कसरी इन्भल्भ हुनुभयो, के सोचेर बनाउनु भयो, तर एउटा कुरा तपाईँहरू ढुक्क बन्नुहोस्, यो नियम किन बनाइयो भन्दाखेरि ती प्लस टूका साउजीहरू, प्लस टू पढाउने प्लस टू कलेज भएका साउजीहरू मिलेर बनाइएको हो। एसएलसी पछि बाहिर जान नपाउने, प्लस टू नसकाइकन भन्ने चाहिँ गलत हो। र भाषाको क्लास, भाषा पढ्न जान नपाउने भन्नु पनि गलत हो। भाषा सिक्नु पनि ठुलो कुरा हो, जुनसुकै भाषा होस्। म नेपाल भाषा र अन्य मातृभाषाको संरक्षण हुनुपर्छ भनेर एडभोकेसी गरिरहेको मान्छे हो नि त। त्यो हिसाबले भाषा पढ्न जानु पनि गलत होइन। र भाषा पढ्न जाँदाखेरि जस्तो डेभलप कन्ट्रीहरूमा भाषा पढ्न जानेहरूले त यो अरेबियन कन्ट्री, गल्फ कन्ट्रिजमा गएर जुन काम गरेको, श्रम गरेको भन्दा बढी पैसा नेपाल पठाइरहेको हुन्छ है। सुन्नुहोस्, जुन डलर खर्च भनिराख्नु भएको छ नि, जस्तो उदाहरणको लागि जापानमा भाषा पढ्न जाने विद्यार्थीले होइन, कुनै गल्फ कन्ट्री जुन कुनै चाहिने हाम्रो खाडी मुलुकमा गएर काम गर्ने कामदारले भन्दा बढी पैसा घरमा नेपालमा पठाइरहेको हुन्छ। यो कुरा बुझ्नुहोस्। उसले भाषा सिके सँगसँगै डलर खर्च गर्ने होइन, उल्टो डलर नेपाल पठाइराखेको हुन्छ, यो बुझ्नुहोस्। र अर्को कुरा, डिप्लोमा लेभलको पढाइमा नपठाउने, एसएलसी पछिको जुन डिप्लोमा भनेर कोर्सेसहरू हुन्छ नि, इन्टरनेसनल डिप्लोमा कोर्सेसमा नपठाउने, प्लस टू यहीँ गर्नुपर्ने भन्नु चाहिँ प्लस टूका साउजीहरूको बदमासी हो है, बुझ्नुहोस्। अब यो प्लस टूका साउजीहरूले कसलाई खुसी पार्यो, शिक्षा मन्त्रीज्यूलाई खुसी पार्यो, सचिवज्यूलाई खुसी पार्यो, कसलाई खुसी पार्यो मलाई थाहा छैन। तर यो नियम आएको चाहिँ एसएलसी पछि किन जान नहुने, एसएलसी पछि सस्तो गरेर पढ्न जाने भनेको डिप्लोमामा हो के। पैसा हुनेहरू चाहिँ नि ब्याचलर्समा जान्छ प्लस टू सकाएर, पैसा नहुनेहरू चाहिँ खास डिप्लोमामा जाने हो के पढ्न। र धेरै शिक्षा जस्तो बच्चाहरूलाई डाइभर्सिटी चाहिन्छ, बच्चाहरूलाई आफूलाई पढ्न मन लागेको सबै सब्जेक्ट त नेपालमा छैन नि त, छ। आफ्टर एसएलसी प्लस टू लेभलमा पढ्न चाहेको सबै सब्जेक्ट, बच्चाले चाहेको सब्जेक्ट नेपालमा छ छैन नि। अनि किन रोकेको भन्दाखेरि यो प्लस टूका साउजीहरूले हो। यो कुराको चाहिँ विरोध गर्नु होला है, मैले चाहिँ विरोध गरेँ, तपाईँहरूले पनि विरोध गर्नु होला। र अर्को कुरा, सम्पदा स्थलमै बसेर एउटा कुरा के भने काठमाडौँ महानगरपालिकाले येँ देय् म्हसीके भन्ने जुन सम्पदाहरू चिनाउने, यहाँको भाषाहरू चिनाउनलाई, संरक्षणको लागि जुन एउटा येँ देय् म्हसीके राखे जस्तै ललितपुर महानगरले पनि यल ललित कलाया देय् भनेर राखेको छ। ललित कलाया देय् यल किताब पुस्तक राखेको छ, जुन 1 देखि 3 छ र हरेक वर्ष एक एक क्लास बढ्दै जानेछ। त्यो क्लास पनि सबै निजी विद्यालयहरूले पनि त्यो पुस्तकहरू राखेर पढाइदिनु हुन चाहिँ ललितपुर महानगरभरिका स्कुलहरूलाई अनुरोध पनि गरेँ। र यो नेपाल मण्डल, यो उपत्यका, यो स्वर्णिक, येँ, यल, ख्वप, काठमाडौँ, ललितपुर, भक्तपुरमा भएका अन्य पालिकाले पनि त्यो खालको स्थानीय विषय अन्तर्गत त्यो सब्जेक्ट राखिदिनु हुन पनि विनम्र अनुरोध गरेँ।
हस्, धन्यवाद, शुभाय, नमस्कार, जोजोलपा।